संघ संस्थाहरूलाई कार्यक्रम सञ्चालन गर्न उक्त संघ संस्थाहरूको कार्यक्रम, बजेट, समय तालिका, कार्यक्रमको उचित प्रभाव, लाभान्वित क्षेत्र समेतको विषय विश्लेषण र मूल्याङ्कन गरेर मात्र रायसहित स्वीकृति दिइनेछ। साथै भगवानपुर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयले प्रस्तावित सीमा सुरक्षा कुल मिनर्वालाई उपयुक्त ठाउँमा जग्गा व्यवस्थापन गरी कार्यालय स्थापनाको लागि पहल गरिनेछ। सहकारी र गरिबी निवारण। सहकारी तथा सङ्घ संस्थाहरूको सहयोग र सहकार्यमा विभिन्न सिपमूलक तालिम गरिनेछ। सहकारी सङ्घ संस्थाहरू तथा गाउँपालिकाबीच जवाबदेहिता सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रम गरिनेछ। सहकारी संस्थाहरूको अवलोकन भ्रमण गरिनेछ। सहकारी संस्थाको अभिलेखीकरण तथा प्रतिवेदन प्रकाशन गरिनेछ। सहकारी संस्थाहरूको अनुगमन गरिनेछ। सहकारी संस्थाका पदाधिकारीलाई सहकारी व्यवस्थापन सम्बन्धी तालिम दिइनेछ। सहकारी संस्थाहरूलाई कोकोमिस तालिम गराइनेछ। सहकारी संस्थाका पदाधिकारीहरूलाई सहकारी लेखापालन तालिम दिइनेछ। सहकारी संस्था सम्बन्धी आवश्यक कानुन एवं मापदण्ड निर्माण गरी कार्यान्वयन गरिनेछ। कार्ययोजना बनाई कार्यान्वयनमा ल्याइनेछ। विपद व्यवस्थापन पूर्व तयारीको लागि खाद्यान्न, पानी, औषधि तथा अन्य राहत सामग्रीहरूको स्थापना गरिनेछ। जल तथा भूमिको संरक्षणको साथै भूमिको उत्पादनमा सहयोग पुर्याउन जलाधार स्रोतको एकीकृत संरक्षण तथा व्यवस्थापन गरिनेछ। वृक्षारोपण तथा हरियाली र हरित क्षेत्रको प्रवर्धन गरिनेछ। पानीका मुहान।